दर्शकवृन्द, म अहिले दारुलाको उकालोमा छु। हेर्नुहोस्, दारुला भनेको तपाईँ भन्नुहोला कहाँको हो, यो नेपालकै हुनसक्छ नि। हेर्नुहोस् त, यो डाँडा काँडा देख्दै हुनुहुन्छ नि, दारुलाभन्दा परतिरपट्टिको कोसी देखिएको जस्तै छ, तर त्यो होइन, अमेरिकाको हो। यो एउटा ट्रेल, नेसनल पार्कको ट्रेलतिर जाँदैछु, अर्थात् गएर फर्किसकेको छु। 5 घन्टा ठ्याक्कै लाग्यो। हेर्नुहोस् त दर्शकवृन्द, यो खोचै खोच, यो खोलाको किनारै किनार परतिरपट्टि, यो डाँडाको परतिरपट्टिको गाउँसम्म पुगेर म आएको छु। अब यो नेसनल पार्क हो, यो अमेरिकाको जर्जिया अन्तर्गत छ र यो नेसनल पार्क चाहिँ कस्तो छ, के के विषयवस्तु हेर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले तथ्यगत रूपमा देखाइरहेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ। धन्यवाद। अमेरिकाको यात्रा जारी छ र अहिले म अमेरिकाको जर्जिया राज्यको एटलान्टाबाट अगाडि बढिरहेको छु र मेरा यात्राका यी दुई सदस्यहरूले गाडी कुदाएर मलाई सहयोग गर्दैछन्। गाडीभित्रैबाट बाहिरको दृश्य र भित्रको दृश्य त सबै तपाईँहरूलाई म देखाउँदैछु। ल, म तन्न परेको सडकमा हामी अनवरत रूपमा बिहानी पख कारबाट यात्रा गरिरहेछौँ। एटलान्टाबाट करिब 120 माइल पर पर्ने यो ठाउँ चाहिँ बडा रमणीय छ भन्ने कुरा थाहा पाइसके पश्चात हेरौँ न त भन्ने हिसाबले करिब 2 घन्टाभन्दा बढी लाग्ने खालको यात्रामा हामी गइसकेका छौँ र हेर्दै हुनुहुन्छ नि, घाँस यसरी किसानहरूले घाँस पालन गरिरहेको रहेछ भन्ने। त्योभन्दा अगाडि बढ्दै जाँदा यो नेसनल पार्क अर्थात् Cloudland Canyon State Park North West GA जर्जियामा पर्छ। हेर्नुहोस् त, ठ्याक्क बोर्ड फेला परेको छ। यसरी म रमाइलो मानिराखेको छु भने यात्राका सदस्यले पनि रमाइलो मान्ने एकदम ठुलै सम्भावना रहेको छ। राइजिङ फाउन्ड सिटी अन्तर्गत पर्ने यो चाहिँ क्लाउडल्यान्ड क्यानियन नेसनल पार्क भव्य छ। अगाडि देखाउँदैछु दर्शकवृन्द। अब यसरी हामी यो पार्कतर्फ लागिसकेका छौँ। यो पार्कका विषयमा मैले कुरो गर्नुपर्ने हुन्छ। यो पार्क चाहिँ 3488 एकर जमिनमा छ र यसका एकदम राम्रो पक्ष भनेको के हो भन्नुहुन्छ भने नि, पानीले रेतबाट बनाएको, हेर्नुहोस् न, यस्तो गहिरो गहिरो विषयवस्तु बनाएको छ र चट्टान, स्यान्ड स्टोन भन्दो रहेछ त्यो पत्थरको नाउँ। त्यो पत्थर काटेर यस्तो चाहिँ खोँच बनाएको छ, जसलाई क्यानियन भनेर भनिन्छ। रमणीय छ र यो यसले बनाएको खोलै खोला हामी यात्रा गर्दैछौँ आज। हेर्दै हुनुहुन्छ नि यो चट्टान, यो चाहिँ स्यान्ड स्टोन हो। अर्थात् अब यसमा विभिन्न खाले हाइकिङ ट्रेलहरू छन्। हेर्नुहोस्, यसमा चाहिँ पानीले बनाएको गहिरो खोँच त छँदैछ, त्यसमाथि घना जङ्गल छ अनि हाइकिङ रनिङ ट्रेल चाहिँ 64 माइल रहेछ भने बाइकिङ भनेको साइकल चलाउने 30 माइल, त्यसै गरी हर्सब्याक घोडाबाट पनि यात्रा गर्न सक्छौँ 16 माइल जति। भने पछाडि दर्शकवृन्द, अब हामी यो मान्छे हिँड्ने ट्रेलबाट अगाडि बढिरहेको अवस्था छ। हामी यो बढ्दा बढ्दै यस्तो खालको अप्ठ्यारो ठाउँमा चाहिँ सिँढी जस्तो पनि बनाइदिएको छ यहाँको सिटीले वा नेसनल पार्कले। भने पछाडि दर्शकवृन्द हेर्नुहोस् त, यस्तो काहीँ काहीँ धुलै बाटो, काहीँ काहीँ पुल खोलेसो जस्तो नि त ठ्याक्क देखिन्छ भने घना जङ्गल मात्रै छैन, चट्टानै चट्टान छ वरिपरि। हेऱ्यो भने हेर्नुहोस् न, यी चट्टानै चट्टान देख्नुहुन्छ नि। यो अमेरिकाको जर्जिया अन्तर्गतको नेसनल पार्कको कुरो मैले ल्याइरहेको छु यहाँहरूलाई। अब यहाँ दोहोरी लत्त मान्छेहरू आउँछन् हेर्नको निम्ति, हिँड्नको निम्ति, उकालो र ओह्रालो यात्रा गर्न। यस्तो ओढार छ, ओढार पछाडि यसरी वाटरफल भनेको चाहिँ हेर्नुहोस्, झरना जाने बाटो हो यो। क्यारियोकी वाटरफल भनेर भन्छ। क्यारियोकी झरना जानलाई चाहिँ यस्तो खालको सिँढी छ। त्यो सिँढीमा हामी त्यतातर्फ लाग्दैछौँ र यो क्यारियोकी वाटरफल हेर्नको निम्ति हामी अगाडि अग्रसरित छौँ। रुखमा यसरी चिन्ह लगाइदिएको छ, यो बाटो जाऊ भनेर मान्छे नभौलिउन् भन्नको निम्ति। ऊ अगाडि देख्दै गरेको त्यो झर्नै छेउको सानो दह जस्तो छ, त्यो दहमा हामी पुग्दैछौँ र क्यारियोकी वाटरफलका विषयमा तपाईँलाई मैले मजाले देखाउँदैछु। देख्दै हुनुहुन्छ नि कस्तो राम्रो विषयवस्तु त्यहाँ देख्दै हुनुहुन्छ। नजिकै गएर पनि यहाँहरूलाई मैले यो क्यारियोकी वाटरफल देखाउनेवाला छु। अनि अब यो ठाउँ पुग्न चाहिँ कति समय लाग्ला त भन्दाखेरि च्याटानुगा भन्ने एउटा सहर छ टेनेसी राज्यको, त्यहाँबाट 45 मिनट भने एटलान्टाबाट 2 घन्टाको कारको यात्रामा हामी पुग्छौँ। यस्तो रमणीय स्थल छ। यहाँ पुगिसकेपछि मेरो यात्राका सदस्यहरू मेडिटेसन गर्छु भन्न थाले, कोही कोही यात्राका सदस्यहरू त पढ्छु पनि भन्न थाले। एकदम रमाइलो छ। यस्ता झरना त नेपालमा कति होलान् कति, तर त्यसलाई व्यवस्थित गर्न सकिराखेको जस्तो मलाई लागिरहेको छैन दर्शकहरू। त्यसो भएको कारणले गर्दाखेरि 5 रुपियाँमा पार्किङ गरेर, कार पार्किङ गरेर यो ट्रेलमा हामी हिँड्छौँ। यो ट्रेल साह्रै लामो छैन, 4-5 माइल जतिको लामो छ। त्यही 4-5 माइल पर पर्ने यो ट्रेलमा हामी अनवरत रूपमा अगाडि बढिरहेको अवस्था छ। जर्जियाको क्लाउडल्यान्ड नेसनल क्यानियन अर्थात् पार्कमा यो लामो ट्रेलमा हामी हिँड्दैछौँ र यस्तो सिँढीहरू चाहिँ राखेको छ। अप्ठ्यारो ठाउँहरूमा चाहिँ सिँढीहरू बनाइदिएको छ। यो सिँढीबाट हामी यो ट्रेलमा अगाडि बढिरहेछौँ। यानि कि मान्छे हिँड्ने ठाउँमा हेर्नुहोस् न, अब हेमलक फल्स यानि कि हेमलक नाम गरेको एउटा झरनातर्फ हामी लाग्दैछौँ। थोरै अगाडि बढिसकेपछि चाहिँ हेमलक झरना भन्ने आउँछ। झरना हेरेर आइरहेका मान्छेहरू देख्दै हुनुहुन्छ नि, आइरहेका छन् भने त्यो नजिकै देखाइरहेको यसलाई हेमलक झरना भनेर भनिएको छ। यहाँ थुप्रै व्यक्तिहरू दोहोरी लत्त हिसाबले आउजाउ गर्दा रहेछन्। म्याम, अनि तपाईँ त अमेरिकाको थुप्रै नेसनल पार्क्सहरू घुम्नु भएको छ, अरू नेसनल पार्क र यो पार्कमा के फरक रहेछ?
हो नि। ए, आकाश पातालको फरक छ।
के चाहिँ फरक छ त?
अब के भन्नु तपाईँले, सबै कुरो फरक छ।
के के फरक छ?
बाटोहरूको फरक छ होइन, अनि के एकदमै ठुलो क्या, अब के भन्ने तपाईँलाई।
अनि नेपालको झरना र अमेरिकाको झरनामा चाहिँ के फरक रहेछ?
नेपालको झरना त यो झरेको पानी, टिटन नेसनल पार्क। हाम्रो कान्छीलाई सोध्नु भने त एकदम परिभाषा गरिदिन्छ।
पहिले देखाइएका झरनाहरूले काटेर बनेको नदी यो पुलको मुनि छ र यो फलामे साँगु यहाँ राखिएको छ। यो साँगु हामी तरिरहेको अवस्था छ। अब पारिपट्टि गएर चाहिँ मान्छेलाई हिँड्नको निम्ति, हाइक गर्नको निम्ति बनाइएको ठाउँ देखाउँदैछु र त्यो पानी जसरी ओर्लिँदै जान्छ त्यस्तै चट्टानहरूबाट झर्दै जान्छ र त्यहाँ ताल तलैया पनि ससानो बनेको छ। कोही कोही त गएर नुहाउने काम पनि गरिरहेको देख्न पाइराखिएको छ। कञ्चन छ पानी। पानी कञ्चन भएको कारणले गर्दाखेरि पिउँ पिउँ जस्तो लाग्ने गर्छ। यहाँ यी अमेरिकनहरूले दुईटा कुकुर पनि लिएर आएका छन् र त्यसलाई मजाले खेलाइरहेको अवस्था छ। त्यो कुकुरले त्यो पानीभित्र पसेर ती मालिक मालिकनीहरूको चाहिँ लाठी ल्याइरहेछ दर्शकवृन्द। यसरी बनेर झर्र झरिरहेको छ र यो तालमा मान्छे नुहाउने पनि गर्दा रहेछ। यो डाँडाको खोचबाट बग्दै आएको कञ्चन पानीमा मैले मुख धुँदैछु दर्शकवृन्द। र निकै गर्मी लागेर थाप्लोमा यो पानी सेञ्चन पनि गरिराखेको छु। अब पवित्र स्थलै मान्नु पर्यो यसलाई। कञ्चन जल प्राकृतिक रूपमा बग्दै आएको जलमा बडा मजाले रमाइरहेको अवस्था छ दर्शकवृन्द। अब बाटो यस्तो खालको छ, काहीँ उकालो काहीँ ओह्रालो, सानो बाटो मान्छे हिँड्ने खालको र रमाइलो खालको छ। र यो बाटोबाट बाटो भएर अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अब यस्ता खालका त्यही अघिको पानी बग्दै बग्दै आएको छ र त्यस्ता थुप्रै मनोरञ्जनले भरिएका जलसहितका स्थलहरू फेला परिरहेको अवस्था छ। हामी रमाउँदै अगाडि बढेका छौँ। गर्मी निकै राम्रै छ, तसर्थ गर्मीलाई च्यालेन्ज मैले गरिरहेको अवस्था छ भने अब म पारिपट्टि पुगिसकेको छु। यो जङ्गलको खोँच पार गरेर पारिपट्टि पुगिसकेपछि चाहिँ पारिपट्टि यस्तो खालको गाउँ रहेछ र गाडी लिएर आउनु पर्यो भने चाहिँ उतापट्टिबाट पल्लोपट्टिबाट यो ठाउँसम्म आएर फेरि त्यही हामी हिँडेको ट्रेलहरू हिँड्न सकिने अवस्था रहेछ। अब यहाँ पुगिसकेपछि फेरि फिर्ता त आउनु परिगयो। लखतरान परेको अवस्थामा हेर्नुहोस् त, गर्मीले होस हवास उडाइसकेको छ, उकालो हिँड्न सकिरहेको अवस्था छैन। एकदम थाकेर फिर्ता आइसके पछाडि भने अब आजको बेलुकाको खाना त खानु पर्यो। अनि कोरियन खाना खानको निम्ति कोरियन रेस्टुरेन्टमा अमेरिकामा पुग्यौँ। हेर्नुहोस् त, भलाकुसारीका साथ गतिलो किसिमले खाना खाइरहेका छौँ।